Hello viewers, welcome back on my YouTube channel. It's me Suman. You are watching me on my YouTube channel. Today I am coming with another most important video of Engineering Mathematics 2, जुन चाहिँ हाम्रो कुन कुरा रहेछ त म्याट्रिक्स च्याप्टरबाट रहेछ। म्याट्रिक्स च्याप्टरको हामीले योभन्दा अगाडि थोरै म्याट्रिक्सको डिस्कसन गरेँ है। म्याट्रिक्स च्याप्टर, म्याट्रिक्स भनेको के हो, म्याट्रिक्स कस्तो कस्तो हुन्छन् र म्याट्रिक्समा हिसाबहरू कस्तो आउँछ भनेर डिस्कस गरेको थियो, जसमा एक दुईवटा हिसाब पनि प्र्याक्टिस गरियो। साथसाथै मैले अर्को भिडियो लिएर आएको छु जसमा चाहिँ हामीले हिसाबहरू मात्रै प्र्याक्टिस गर्छौँ, जुन चाहिँ इक्जाममा आउने मात्रै छन्, थोरै है सिम्पल क्वेसनहरू छन् है त। हेर्न सक्नुहुन्छ क्वेसन्स के छ त यहाँनिर भन्दाखेरि find x and y if दिएको छ 2x plus y 3 4 x minus 1 is equal to के हुन्छ अरे 2 3 4 2 हुन्छ, मतलब अर्थ हुँदो रहेछ होइन। भनेपछि यो is equal to यो 2 हुन्छ है, बराबरी भएपछि यो 3 is equal to 3, 4 is equal to 4, अनि यो x plus x minus 1 is equal to 2 हुन्छ भनेपछि हुन्छ। यसो गर्दा सोल्युसन गर्दा बुझ्नुपर्ने हुन्छ है। जुन जुन टर्म छ नि यो फर्स्ट टर्म, यस्तो बराबरी भन्ने ठाउँमा फर्स्ट टर्म फर्स्ट टर्मसँगै बराबरी हुन्छ, सेकेन्ड टर्म सेकेन्ड टर्मसँगै, थर्ड थर्डसँगै, फोर्थ फोर्थसँगै बराबरी हुन्छ। जुन तेर्सो गएकोलाई हामीले के भनेको थियौँ, रो भनेको थियौँ भने जुन ठाडो गएको छ त्यसलाई चाहिँ कोलुम भनेको छौँ हामीले है त। अब जुन चाहिँ कोलुमभित्रको इलिमेन्ट हुन्, यो फर्स्ट इलिमेन्ट फर्स्ट इलिमेन्टसँगै बराबर हुन्छ, सेकेन्ड सेकेन्डसँगै इलिमेन्टसँग बराबरी हुन्छ। हाम्रो जुन यो गर्दाखेरि अब यो गुणा भाग गर्दा के अरे हाम्रो यो चाहिँ के गर्दा काम लाग्छ भने सबैमा यही टर्म लाग्छ है त। हाम्रो लगभग घटाउ जोड यसरी बराबरी गर्दा है। भनेपछि अब सोल्युसन गरौँ। सोल्युसन गर्ने कसरी त भन्दाखेरि अब सोल्युसन लेखौँ है त है। सोल्युसन गर्दैछौँ होइन हामीले, यो बुकलाई मैले यता साइडमा राखिदिएँ। भनेपछि अब सोल्युसन गर्नुतर्फ लाग्यौँ भनेपछि सोल्युसनमा गिभनमा के दिएको छ त, म फर्स्ट अफ अल हेरेर गिभन लेख्छु है त है। भनेपछि अलिकति ब्लर हुने रहेछ। जुन हामीले चाहिँ गिभन यदि दिएको छ भने चाहिँ फर्स्ट टर्म फर्स्ट टर्मसँगै इक्वल गर्ने भनेपछि नाउ भनेर अब सोल्युसन गर्नुतर्फ लाग्यौँ हामीले है त। यसलाई नाउ भन्ने मैले अनि सोल्युसनको तर्फ गर्न लाग्छु भनेपछि नाउ भनेर अब के गर्छ त, equating the ELEMENT element of matrices भनेपछि म्याट्रिक्सहरूको एलिमेन्टहरूलाई चाहिँ हामीले इक्वेटिङ गर्छौँ भनेपछि के हो त, 2x plus y is equal to, यो is equal to छ नि, is equal to छ भनेपछि यो is equal to के टूसँग बराबर हुन्छ, त्यही भएर 2 हो। भनेपछि यसलाई यहाँ राखिदिउँ, यसलाई इक्वेसन 1 राखिदिउँ। अब अर्को अरू सबै त बराबर छ भनेपछि यो is equal to यो 4 र यो 4 नै हुने भयो होइन। यो गरौँ x minus 1 is equal to 2 भनेपछि यहाँबाट एक्सको भ्यालु निकाल्न सकिन्छ। एक्सलाई एक्लै बनाइदियो नि त, यो माइनस उता जाँदा के हुन्छ प्लस हुन्छ, 2 प्लस 1 भनेपछि चाहिँ कति भयो, एक्सको भ्यालु 3 भयो। एक्सको टर्म भ्यालु आइसक्यो नि हामीलाई। अब यही भ्यालुलाई चाहिँ यहाँ इक्वेसन 1मा राखिदिने, putting value of x in equation 1मा हाल्यो भने के आउँछ त, इक्वेसन 1मा हाल्यो भने we get हो नि त, के प्राप्त गर्छौँ अब हामीले वाइको भ्यालु प्राप्त गर्छौँ नि त। 2 इन्टु एक्सको भ्यालु भनेको कति छ, यहाँ यो एक्सको ठाउँमा 3 राख्नु पाइयो नि, plus y is equal to 2, 3 दुनी 6, 6 plus y is equal to 2 भनेपछि अब यो 6 चाहिँ प्लस उता जाँदा के हुन्छ नेगेटिभ हुन्छ नि, y is equal to 2 minus 6 भनेपछि वाइको भ्यालु कति, माइनस छमा 2 रुपियाँ तिरिसक्यो भने 6 रुपियाँ तिर्नु थियो, 2 रुपियाँ तिर्यो भने बाँकी कति रह्यो त माइनस 4 रुपियाँ हो। जसको एक्सको भ्यालु 2 र वाइ एक्सको भ्यालु 3 र वाइको भ्यालु 4 आउँदो रहेछ। के लेख्ने, hence the value of X and Y are कति 3, -4, के लेख्ने त रेस्पेक्टिभली भनेर लेखिदिने, RESPECTIVELY respectively, जुन चाहिँ एक्स र वाईको भेल्यु चाहिँ हाम्रो रेस्पेक्टिभली यति आयो भनेर लेखिन्छ हो। यो चाहिँ इक्जाममा सोध्ने सिम्पल क्वेसन हो, हाम्रो 4 नम्बरमा सोध्छ है त। भनेपछि अब कसरी गर्ने त भन्दा नि गऱ्यो हामीले, जुन चाहिँ यो दुईवटा भनेको एउटा के हो त हाम्रो म्याट्रिक्स हो। म्याट्रिक्सको एलिमेन्ट भनेको यो एउटा एलिमेन्ट, यो म्याट्रिक्सको एउटा एलिमेन्ट, अर्को यो म्याट्रिक्सको एलिमेन्टहरू, एउटा रो यो कोलम हो। कोलमभित्र भएका जुन नम्बरहरू छन् ती चाहिँ हाम्रो एलिमेन्ट हुन्। फर्स्ट एलिमेन्ट फर्स्ट एलिमेन्टसँगै बराबर हुन्छ, सेकेन्ड एलिमेन्ट सेकेन्डसँगै, थर्ड एलिमेन्ट थर्डसँगै, फोर्थ एलिमेन्ट फोर्थसँगै हाम्रो इक्वल हुन्छ भनेर हामीले गर्नुपर्ने हुन्छ हो। गरेर हामीले इक्वेट गरेर भेल्युहरू निकालियो हो। भइसकेपछि यति सिम्पल थियो, तपाईँले बुझ्नुभयो है। बुझ्नु भएन भने फेरि के गर्नु होला त, फेरि एकचोटि यसलाई रिपिट गरेर फेरि हेर्नु होला, तपाईँले अवश्य बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। अझै पनि बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि अर्को मोस्ट इम्पोर्टेन्टमा क्वेसनमा जाउँ, जुन चाहिँ हाम्रो प्रायः जस्तो धेरै सालको क्वेसनहरूमा सोधिरहेको साथीहरू सोधिरहेको क्वेसन चाहिँ धेरै सालमा सोधिरहेको क्वेसन चाहिँ यो हो है त। जसमा भनेको छ है त, के लेखेको छ क्वेसन हेरौँ हामीले है। क्वेसन्स भनेको छ if A is equal to चाहिँ के छ अरे त 2 -2 -3 4 छ अरे A is equal to, so that A square minus 6A plus 2I is equal to 0 हुन्छ भनेर प्रुभ गरेर एलाई स्क्वायर गरेर अनि त्यसमा एलाई 6ले गुणन गरेर अनि प्लस 2I identity matrix भनेको थियो नि, आई भनेको चाहिँ is equal 0 where I is identity matrix of order कति छ त यहाँ 2, 2 भनेपछि 2कै हुनु पऱ्यो हो। अब कसरी सल्भ गर्ने त हामीले पहिले यसको गिभन लेखेँ त, मैले गिभन लेख्छु है पहिले। भनेपछि अब हामी सोल्युसन गर्नुतर्फ लागौँ। सोलुसन्स here given data भनेपछि हेर गिभन डाटा हामीलाई के के दिएको छ भनेर हामीले हेर्न सकिन्छ हो। दिएको छ ए is equal to दिएको छ भनेपछि कति दिएको छ हाम्रो 2 -2 -3 4 हो। अब भनेको छ है के दिएको छ आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो नि त, जुन चाहिँ 2 is to 2को फर्ममा भनेपछि के दिन्छ आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनल चाहिँ 1 1 भएको नि, 1 0 0 1 जुन डायगोनलमा भयो हो, यो आइडेन्टिटी म्याट्रिक्स हो। अब एकर्डिङ टु क्वेसन भएर गरौँ है त, क्वेसनले भने जस्तो गरौँ। एकर्डिङ टु क्वेसन्सले भनेअनुसार गरौँ हामीले। क्वेसन्सले के भनेछ त भनेपछि एलाई स्क्वायर गर भनेको छ। ए स्क्वायर भनेको के हो त, फाल्टो फाल्टै टर्म गरौँ पछि सजिलो हुन्छ। ए इन्टु ए गर्नु हो नि त, भनेपछि यो ए स्क्वायर भनेको ए इन्टु ए गर्नु, ए भनेको यो A square is equal to A into A हो है त। भनेपछि -2 अनि के हो त -3 4 इन्टु फेरि के गर्नु हो, यही टर्मले गुणन गर्नु हो। अब के हुन्छ त भन्दा गुणानमा चाहिँ थोरै रुल चेन्ज हुन्छ है त, अघि जस्तो हुँदैन, थोरै अप्ठ्यारो हुन्छ। के हो त रोले कोलमलाई गर्ने हो, कोलमलाई गर्ने है त गुणन गर्दाखेरि। भनेपछि के हो भने त अब फर्स्ट यहाँ के छ त, फर्स्ट रो भनेको के छ हो, रोमा 2 छ होइन, यो 2ले यहाँ फर्स्टको टर्मसँग गर्नु 2 इन्टु 2 हो। अर्को दोस्रो टर्ममा जाँदा के जोड्ने प्लस लेख्ने है त, अनि प्लस यो -2ले तल -3लाई गर्ने भयो, यहाँ -2 इन्टु -3 ए हो। रोले कोलमलाई गरे सक्यो, एउटा कोलम सक्यो, अब दोस्रो पनि कोलम छ नि, त्यो अलिक योभन्दा अलिक थोरै परतिर स्टेप छोडेर गरिदिने है त। अब 2, यो 2 इन्टु -2 होइन त, -2। अब के त अर्को यो तल्लो टर्ममा जाँदाखेरि दोस्रो टर्ममा जाँदाखेरि जोडिदिने, भनेपछि के त -2 छ, -2 इन्टु कति 4 हो। अब योले सक्यो नि, एउटा रोले सक्यो, एउटा रोले दुइटै कोलमलाई गरिसक्यो, अरू तिनवटा कोलम भए पनि यसरी अझै अर्को योभन्दा अलिक थोरै स्टेप बिचमा ग्याप छोडेर अलिक परतिर लेखिन्थ्यो हो। लेखियो भनिसकिसके अब के गर्ने त भन्दा फेरि दोस्रो रो छ नि त, दोस्रो रोले पनि फेरि दुइटालाई कोलमलाई गुणन गर्ने। दोस्रोले के दोस्रो रोको -3 छ होइन, -3 इन्टु के छ यहाँ 2 नै छ हो, प्लस अब यो 4मा जानु पऱ्यो नि त, 4 इन्टु कति -3। अब स्पेस छोड्नु पऱ्यो यहाँ दोस्रो, यो पहिलोलाई सकिसकेपछि दोस्रोमा जाँदा थोरै स्पेस छोड्ने यहाँ लेख्यो। अब के हो त -3 इन्टु कति छ यहाँनिर -2 नै छ हो पहिलो पद। अनि फेरि अब जाँदाखेरि के त दोस्रो टर्म जाँदाखेरि जोड्नु पऱ्यो 4 इन्टु 4 हो, यति भयो नि। अब यति भएपछि अब त के त हामीले के आयो त लेख्ने, 2 दुनी 4 हो, माइनस माइनस प्लस हो नि, प्लस 3 2 तिया 6 प्लस 6 हो। अब यहाँ पनि लेखौँ, 2 दुनी 4 कति त माइनस 4, अनि 4 दुनी 8 माइनस 8, माइनस साइन छ नि त, त्यो भएर माइनस 8 है। अनि 3 दुनी 6 भनेपछि माइनस 6, 6 माइनस 6। अब के अरे 4 तिया 12 माइनस 12। अब के त 3 दुनी 6 माइनस माइनस प्लस 6, अनि 4 चौको 16 भनेपछि अब कति भयो त यो सबै गर्दाखेरि हामीले ठ्याक्कै यहाँ तलतिर हेरौँ है त कति हुँदो रहेछ भनेपछि 6 4ले 9, 8 4ले 12 माइनस 12, 12 6ले कति हुन्छ हाम्रो, 12 6ले माइनस 18 हो। अनि त्यसपछि कति छ यहाँनिर 16 6ले कति हुन्छ त, 16 6ले 21 हो। अब के भनेको छ यहाँ क्वेसनमा भनेको छ के त 6 ए भनेको छ, 6 के भनेको छ त यहाँ 6 दिएको छ हो। अनि ए भन्छ, एलाई 6ले गुणन गरौँ भनेपछि अब के हुन्छ त यहाँ लेखौँ 6 ए is equal to के हो त, ए भनेको भेल्यु कति छ, यो एलाई 6ले गुणन गर्नु है, ए भनेको माइनस 2 माइनस 3 4 गर्दाखेरि के हुन्छ त यहाँ पट्टि लेखिदिउँ भनेपछि यहाँ 6ले गुणन गर्ने हो यो टर्मलाई, भनेपछि 6ले यहाँ लेखिदिएँ मैले होइन, 6ले गुणन गर्ने 6 दुनी कति हो 12, 6 दुनी 12 माइनस 12, 6 तिया 18 माइनस 18, 6 चौको 24 हो। अब त क्वेसनले के भनेछ, जुन आइडेन्टिटी म्याट्रिक्स छ त्यसलाई पनि 2ले गुणन गर्नु भनेछ यहाँनिर होइन। अब आइडेन्टिटी म्याट्रिक्सलाई पनि 2ले गुणन गरौँ। अब यहाँ यतापट्टि दोस्रो टर्ममा लेखेँ है त मैले, यहाँनिर ठ्याक्कै लेखेँ तपाईँहरूलाई लेखेँ चाहिँ 2 I is equal to यहाँ 2ले आईलाई गुणन गर्नुपर्ने, आई भनेको 1 0 0 1 गुणन गर्दा के हुन्छ त भन्दाखेरि 2 एकान 2, 2 इन्टु 0 0, 2 इन्टु 0 0, 2 एकान 2 हो। भनेपछि अब नाउ अब क्वेसनले भनेको लास्ट गरौँ। नाउ के भन्छ त A square minus 6 A plus 2 I भनेको छ हो, यो इक्वल टु 0 हुन्छ भन्छ नि त। हामीले यो टर्मलाई लेखिदिउँ। अब ए स्क्वायर भनेको कति आएको छ, पहिले ए स्क्वायरको भ्यालु लेखौँ, कति आएको छ हाम्रो 9 12 18 21, 9 माइनस 9 आएको होइन, 9 9 मात्रै आएको, 9 माइनस 12 18 21 यति आएको थियो। ए स्क्वायर भनेको 6 ए भनेको कति आएको छ त हाम्रो, 6 ए भनेको 12 12 18 24, यो चाहिँ यहाँ माइनस छ नि, माइनस लेख्नु पऱ्यो है, कति 12 12 18 24, जुन चाहिँ साइन के के छ अहिले हामीले हेर्छौँ। प्लस 2 आई भनेको, आई भनेको कति आएको छ त, 2 आई भनेको हाम्रो यहाँनिर 2 0 0 2 आएको हो। भनेपछि यहाँको साइन के के छ त्यो हेरौँ है त, कति माइनस 12 माइनस 18, यो माइनस यो माइनस हो। अब त फर्स्ट टर्म फर्स्ट टर्मसँग सेकेन्ड टर्म सेकेन्ड टर्मसँगै हुने भयो। भनेपछि यहाँनिर लेखिदिएँ मैले। भनेपछि अब के लेखेँ त, यहाँ 9 छ हो, 9, अनि यहाँ साइन माइनस छ ब्राकेटमा यो दोस्रो टर्ममा जाँदा, अनि 12, अनि तेस्रो टर्ममा जाँदा प्लस 2 छ हो। यो टर्म सकियो नि पहिलो टर्मको। अब अलिकति ग्याप छोडेर दोस्रो टर्ममा जाउँ, माइनस 12 छ फर्स्ट टर्ममा हो, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि दोस्रो टर्ममा बिचमा केले जोडेको छ, जोड्ने माइनस, अनि यो पनि के त माइनस 12 नै छ, त्यसरी ब्राकेट दिनु पऱ्यो, माइनस 12 ब्राकेट क्लोज, अनि प्लस कति छ त यहाँ 0 हो। अब यो पहिलो प्लस सक्यो, अब दोस्रो टर्ममा जाउँ। यहाँ सुरुमा भनेको कति छ माइनस 18, अनि साइन बिचमा जोड्ने भनेको माइनस छ, अनि पनि माइनस छ भनेपछि माइनस 18, अनि तेस्रो टर्ममा प्लस 0। अब दोस्रो टर्ममा आउँछ के त, यहाँनिर हेरौँ के हो त 21 छ है, यहाँ साइन यहाँनिर के हो त जोड्ने माइनस, अनि यहाँ 24, अनि लास्टमा जोड्नुपर्ने कति छ प्लस 2। अब हेरौँ यो बराबर 0 हुन्छ भनेको छ, अब 0 हुन्छ कि हुँदैन त हामीले हेर्छौँ है त। भनेपछि अब के हुन्छ त भन्दाखेरि हेरौँ है त, अब कति माइनस 12 छ, यो पनि प्लस यो पनि प्लस, 9 दुईले कति, 9 र 2 दुईले कति हुन्छ हाम्रो है, हेरौँ है त। सरी यहाँनिर के 6 4ले कति हुन्छ, यहाँ 10 हुन्छ है, मैले 10 लेख्नु पर्ने, मैले मिस्टेक लेखेको छु त्यही भएर हो है।
त्यही भएर यहाँनिर कति हो त? यो 10 है, मैले उता मिस्टेक लेखेको छु, त्यही भएर 10 10, यो 10 पनि प्लस, यो 2 पनि प्लस, 10 दुईले कति त? 12, अनि 12 माइनस 12, अब यहाँ भनेको कति? माइनस 12 छ है त, माइनस 12 माइनस माइनस प्लस प्लस 12, अनि तल्लो टर्ममा माइनस 18 माइनस माइनस प्लस 18 हो, अनि 0 0 0 भने, अनि यो कति छ? 21 दुईले कति हुन्छ भनेपछि हाम्रो 21 दुईले 22 23, 22 23 24। यहाँ पनि मिस्टेक हानेको छु क्या म, एकचोटि फेरि हेर्छु है त अगाडि है त, कहाँनिर मिस्टेक गरेको छु। हाम्रो यहाँनिर मिस्टेक हुन्छ। 16 छले कति हुन्छ त? 21 होइन, हाम्रो कति हुन्छ त? 22 हुन्छ है नि त, 22 हुन्छ नि त। 16 छले 22 छ नि, भनेपछि यहाँ पनि त्यो 22 लेख्नु पऱ्यो हामीले, त्यहाँनिर अगाडि मिस्टेक गरेर लेखेको छ। हेर 22 दुईले कति हुन्छ हाम्रो? 22 दुईले यो 22 पनि पोजिटिभ, यो पनि पोजिटिभ भने 22 दुईले 24, 24 माइनस 24। अब हेरिदिउँ हामीले के भयो त भन्दाखेरि हेर्नु है, जिरोमा बाह्रमा बाह्रै घटायो भने कति? 0, बाह्रमा 12 घटायो 0, अठारमा 18 घटायो 0, चौबिसमा 24 घटायो 0, जुन चाहिँ 0 आयो। के भयो त? LHS is equal to RHS proved भयो। जुन चाहिँ हामीलाई क्वेसनले नै के भनेको थियो त? हामीले यति जोड्दाखेरि चाहिँ कुन चाहिँ 0 आउँछ भनेर भनेको थियो, हामीले सजिलै प्रुभ गऱ्यो है नि त। यहाँ क्वेसनले नै भनेको छ नि त, हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ नि त माथिमा के भयो त, यहाँनिर A square minus 6a plus 2i is equal to 0 हुन्छ भनेको छ, हामीले प्रुभ गऱ्यो। तपाईँले यो गुणन गर्दा कसरी गर्ने त? रो इन्टु कोलम गर्ने है त। यो पहिलो रोले दुइटालाई गरिसक्ने, जुन यो पहिलोले पहिलो गुणन गर्यो अनि प्लस लेख्नु पऱ्यो, दोस्रोले दोस्रोलाई गुणन गर्दा प्लस लेख्नु पऱ्यो। अनि यो त्यति सकिसक्यो नि यो टर्मलाई, सकिसकेपछि पल्लो दोस्रो टर्म भनेको दोस्रो टर्म पल्लो, अनि थोरै बिचमा ग्याप छोडिदिनु पऱ्यो, अनि दोस्रो टर्मलाई फेरि सेम पहिलोले पहिलोलाई दोस्रोले दोस्रोलाई गुणन गर्ने हो। अनि फेरि यसले गर्दा तल्लो लाइनमा पहिलोले पहिलोलाई अनि प्लस लेखेर दोस्रोले दोस्रोलाई अनि फेरि ग्याप छोडेर पछि यसरी गर्ने। हामीले गर्दाखेरि यसरी भ्यालुहरू लेख्दा मिस्टेक नगर्नु होला, मिस्टेक गर्नु भएन भने तपाईँको एकदम मिल्छ है त। हामीले गऱ्यौँ, यो प्रुफ भयो है। अब अर्को क्वेसन छ एउटा छ यहाँबाट है त, म्याट्रिक्सबाट मैले एउटा क्वेसन लिएको छु अर्को, जुन पनि इम्पोर्टेन्ट छ है। के भन्छ त? If A is equal to 4 5 3 minus 2 and 2a plus 3b is equal to चाहिँ कति हुन्छ अरे? 2a minus 3b is equal to 2 1 6 minus 7 हुन्छ अरे। अन्त फाइन्ड the matrix be भनेको छ नि त। अब यति हुन्छ भने चाहिँ बी चाहिँ कति हो त? बी हामीलाई थाहा भएन नि त। अब त्यही अनुसार बी निकाल्नु पर्ने यो खालको क्वेसन तपाईँहरूलाई सोधिरहने क्वेसन हो है त। यस्तो क्वेसन कसरी गर्ने त भनेर तपाईँहरूलाई म सिकाउन गइरहेको छु है त। अब हेरौँ हामी कसरी गर्छौँ त यो क्वेसनलाई। यो क्वेसन पनि एकदम सजिलो छ, जुन चाहिँ हामीलाई बी छैन नि त, बी निकाल्नु पर्ने हो। जुन निकाल्नु पर्ने भेल्युलाई चाहिँ हामीले लेट गरिदिउँ नि त। यहाँ मैले सोलुसन लेखेँ त, सोलुसन गर्नको लागि जुन निकाल्नु पर्ने भेल्यु हो त्यो भेल्युलाई चाहिँ हामीले लेट गऱ्यौँ। Let B is equal to हामीले के मान्यो भने तपाईँ सधैँ त्यही मान्नु होला, ए बी सी डी। तपाईँले बीको ठाउँमा एबिसिडी मान्नु होला। अब क्वेसन अनुसार गरौँ। Now 2a minus 3b is equal to कति छ हाम्रो क्वेसनमा दिएको? 2 1 6 माइनस 7। अब हामीले लेखौँ है त, टु ए यो एलाई टूले गुणन गरौँ न, ए भनेको छ हामीसँग 4 5 3 माइनस 2 हो, ब्राकेट क्लोज, अनि माइनस यहाँ साइन माइनस छ। अब बीलाई थ्रीले गुणन गर्नु छ, बी भनेको हाम्रो कति लेखेको छ? ए बी सी डी हो, is equal to हाम्रो के लेख्नु पायो त बराबरीमा कति छ बराबरी? 2 1 6 माइनस 7 यति छ नि हो। अब के गर्नु त यहाँ यो यति बराबरी गरेर पहिलो टर्म पहिलो टर्मसँगै बराबरी हुन्छ नि त, पहिले टूले गुणन गर्छ लेख्यौँ भने पछि गरौँ है हामीले। यो दुईले गुणन गर्छ सबलाई होइन, यो टर्मलाई भनेपछि जुन चाहिँ यो टर्ममा भनेको छ हामीले के हुन्छ, यो एलाई टूले गुणन गर्नु र बीलाई थ्रीले गुणन गर्नुपर्ने भनेर हामीले गुणन गरिसक्यौँ। 2 दुनी 4 दुनी 8, 2 पञ्चे 10, 2 तिया 6, 2 चौको 4 माइनस 4 लेख्यो हो। अनि तिनले गुणन गर्दा 3a 3 3b 3c 3d लेख्यो हो। अनि दोस्रो टर्म सेम टु सेम। अब के गर्ने त भनेपछि यो टर्ममा यो टर्म माइनस गर्ने अनि यो टर्म इक्वल गर्ने बराबरी हुन्छ भनेको छ नि त। अब भनेपछि के गरौँ त हामीले 8 माइनस यहाँ के छ 3a, first term first टर्मै गर्ने हो नि त, is equal to के हुन्छ? 2 हुन्छ। भनेपछि अब यो टर्मबाट हामीले के निकाल्न सकिन्छ त भनेपछि अब हेरौँ है त, यो टर्मबाट हामीले के निकाल्न सकिन्छ? ए को भेल्यु निकाल्न सकिन्छ हो। भनेपछि यो चाहिँ माइनस छ नि त, यसलाई उता लगिदिउँ, यसलाई यता ल्याइदिउँ भनेपछि ए माइनस यो यता पोजिटिभ हुन्छ, यता यो पोजिटिभ यता आउँदा के नेगेटिभ हुन्छ हो, माइनस 2 is equal to यो 3a भयो। भनेपछि 8मा 2 घटाए कति बाँकी रहन्छ हाम्रो? 8मा 2 घटाउँदा बाँकी रहने भनेको हाम्रो कति हुन्छ? 6 is equal to 3a। अब ए चाहिँ निकाल्नको लागि भाग गर्छ, 6 बाई 3 भनेपछि कति हुन्छ? 2। ए को भेल्यु हाम्रो 2 आयो हो। अब एगेन अब के गर्नुहुन्छ त, यो तपाईँ यहाँ लेखेको थिएँ मैले है त, यो दोस्रो टर्म दोस्रो टर्म दोस्रो टर्म हो। अनि के भयो त? 10a यहाँ माइनस छ, 3b is equal to 1। अब यो पनि सेम उता लगिदिने, यसलाई उता लगिदिने, माइनस पोजिटिभ बनाउनको लागि बीलाई पोजिटिभ भेल्यु लगाउने, 10 माइनस यो यता आउँदा 1 हुने भयो, यो चाहिँ उता आउँदा प्लस हुने भयो 3b। अब 10मा 1 घटाएँ 9 is equal to 3b। अब बीलाई एक्लै बनाउनु पऱ्यो भनेपछि यसले भाग गर्ने भयो यसलाई, 9 बाई 3 भनेको कति हो त? 3। बीको भेल्यु कति? 3 आयो हो। आइसक्यो नि। अब गरौँ 6 हो, यहाँ लेखेँ त मैले। अब यो टर्ममा आयो नि, दोस्रो टर्म सकियो भने दोस्रो 6 minus 3c is equal to कति छ यहाँनिर? 6 नै छ। भनेपछि 6 माइनस 6 हुन्छ, यो यता आउँदा माइनस हुन्छ नि होइन, 3c भनेपछि 6मा 6 गयो 0। अब त्यसो भए सीको भेल्यु कति आयो? 0 आयो हो, यहाँबाट 0 आयो नि हो। अनि त्यसपछि अब के आयो त भन्दाखेरि अब यो माइनस 4 माइनस यहाँ माइनस छ, minus 3d is equal to minus 7 भनेपछि माइनस 4 यो यता आउँदा पोजिटिभ हो, 7 यो उता जाँदा पोजिटिभ हो, 3d भनेपछि अब 7मा 3 4 घटिसक्यो भने चाहिँ बाँकी गयो 3 is equal to 3d। अब 3ले 3लाई भाग गरेपछि के त डीको भेल्यु आयो हामीसँग, d is equal to 1 आयो। अब हाम्रो भेल्यु के आयो त? बी is जम्मा आएको भेल्यु भनेको चाहिँ के आयो त? बी is equal to के आउँदो रहेछ? बी is equal to हामीसँग के थियो? ए बी सी डी हुन्थ्यो भने अब कम्पेयर गरेर के लेख्नु पाइयो त? आएको भनेको ए को भेल्यु भनेको हामीसँग आएको कति? 3 आएको थियो होइन। बीको भेल्यु हामीसँग आएको थियो कति? ए को भेल्यु आएको 2 आएको थियो, बीको भेल्यु 3 आएको थियो। ए को भेल्यु 2, बीको भेल्यु 3, सीको भेल्यु 0 अनि डीको भेल्यु 1 आयो हो। हामीलाई कसरी निकाल्न सकिँदो रहेछ? एबिसिडीको भेल्यु हामीलाई निकाल्न सक्यो नि। एबिसिडीको भेल्यु निकाल्ने यसरी है त। यहाँ बीको भेल्यु जुन चाहिँ दिएको छैन त्यो भेल्यु निकाल्ने। एकचोटि फेरि रिभिजन गरौँ है त है, थोरै मात्रामा थोरै रिभिजन गरिदिन्छु म है तपाईँहरूलाई। भनेपछि जुनमा चाहिँ क्वेसन यस्तो दिएको थियो हो, ए is equal to यति दिएको थियो 4 5 3 माइनस 2 अनि B and 2a minus 3b, 2a minus 3b is equal to यति, यो 2a एलाई 2ले गुणन गरेर र बीलाई चाहिँ 3ले गुणन गरेपछि र यो एमा यति घटाउँदाखेरि चाहिँ जम्मा यति हुन्छ भनेको छ। अब यति हुन्छ भनेपछि हामीलाई यहाँ ए को भेल्यु पनि थाहा छ होइन, एलाई गुणन यति गर्ने, अब यति यो पनि आयो। अब के भन्दा बीको भेल्यु चाहिँ कसरी निकाल्ने त? हामीलाई बीको भेल्यु थाहा छैन नि त, बीको भेल्यु निकाल्नु पर्ने छ। अब थाहा नभएपछि के गर्नु त? बीको भेल्यु चाहिँ हामीले मान्ने, एजुम गर्ने। त्यही भएर एजुम गरेको हो, let B is equal to A B C D, एउटा अल्फाबेट नम्बरहरू मान्ने है त हामीले, अल्फाबेट नम्बर मान्ने। नम्बर मानिसक्यो भनेपछि अब के गर्ने त भन्दाखेरि अब यही क्वेसन अनुसार गर्ने, बीको ठाउँमा यही राख्ने अनि के चाहिँ इक्वेट गरेपछि हामीले सबै इक्वेसन इक्वेट गरेपछि हामीलाई निकाल्न सकिँदो रहेछ, जुन चाहिँ हामीले निकालेर देखाइसक्यौँ है त, जुन चाहिँ हाम्रो यति आइसक्यो है, आइसक्यो। हामीलाई आयो, तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई आशा लागेको छ है। सबैजनाले राम्रोसँग सजिलो थियो, तपाईँले जानिसक्नु भएको थियो होला कतिजनाले त है, त्यही पनि तपाईँहरूलाई रिभिजन भयो है। अब यस्तै हिसाबहरू म्याट्रिक्सको प्र्याक्टिस गर्नु होला है, ठ्याक्कै यस्तै खालको मात्रै प्र्याक्टिस गर्नु, धेरै प्र्याक्टिस नगर्नु होला है। योबाट धेरै क्वेसन पनि आउँदैन, 4 नम्बरमा 2 नम्बरमा आउने क्वेसनहरू हुन्छन्। यहाँ बुकमा पनि छन् है, बुकबाट पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। एकदम सिम्पल क्वेसनहरू छ, तपाईँले जानिहाल्नुहुन्छ। मस्ट के जान्नु पर्छ त? जोड घटाउ भागाको नियम जान्नु पर्यो तपाईँले। जोड घटाउ गुणान यतिको नियम जान्नुभयो भने केही छैन, सिम्पल छ है त, यो सिम्पल छ, तपाईँले गरिसक्नुहुन्छ भन्ने मलाई आशा लागेको छ है। अनि यदि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नु होला है त। फेरि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ, जुनमा चाहिँ हामीले यसमा चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले के पढ्छौँ भन्दा त हामी त्यसमा चाहिँ अब यहाँ सकिसकेपछि हामी डाइरेक्ट के जान्छौँ, डिटर्मिनेन्ट देख्न सक्नुहुन्छ, डिटर्मिनेन्ट जान्छौँ। डिटर्मिनेन्टमा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन् जुन चाहिँ सोधिरहेको क्वेसनहरू हुन्छ है। हामी चाहिँ कहाँनिर डिटर्मिनको कुन चाहिँ खाले क्वेसन गर्छौँ भनेपछि यस्तै खाले क्वेसनहरू गर्छौँ जुन चाहिँ यस्तो छ नि, यस्तो खालको क्वेसन एकदम सोधिरहेको क्वेसन हो। तपाईँले अल्मलिन सक्नुहुन्छ, भुल्न सक्नुहुन्छ, यस्तो नजान्नु सक्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई सजिलो सिकाउँछु मैले यस्ता क्वेसनहरू है त। यहाँ चाहिँ हामी सिम्पल क्वेसनहरू गर्दैनौँ, डिटर्मिनको सिम्पल एक दुईवटा क्वेसनहरू गर्छौँ। त्यसपछि डाइरेक्ट हामीले इक्जाम्पलमा रहेकै, एक्सर्साइजमा रहेकै यो क्वेसनहरू गर्छौँ, जुन चाहिँ यो चाहिँ इक्जाममा धेरै पटक सोधिरहेको क्वेसनहरू हुन्छ। प्रत्येक इयर हेर्न सक्नुहुन्छ तपाईँले, यस्ता खालको क्वेसन सोधिरहेको हुन्छन्। हामी यही क्वेसनहरू चाहिँ हामीले हाम्रो आगामी भिडियो अर्थात् नेक्स्ट भिडियोमा हामीले डिस्कस गर्नेछौँ। Thank you so much for watching my YouTube channel है।